उता केटीबाट उता गोपी थियो। अनि त्यसरी गोपी चाहिँ बब्बास थियो। अनि गोपी उसको बुवा ज्वरो आयो। गोपी म त सन्चो छैन, गाईहरू चर, अनि म त एकछिन सुत्यो। अनि त्यसरी अनि गोपी चर्न गयो। अनि ऊ चाहिँ रुख चढ्न, ऊ चाहिँ बाघ आयो, बुफार बुफार बाघ आयो, मेरो गाईहरूले सबै खान्छ भन्यो। अनि सबैजना सुन्यो भने सबैजना गयो। अनि गोपी कहाँ छ, बाघ कहाँ छ? अनि हाँस्यो। अनि यहाँ त बाघ छैन भन्यो। गोपी झुकायो। अनि सबैजना गयो। किन यस्तो गरे, म त मन पर्दैन, हामी दुःख दिन्छ गोपीले भन्यो। अनि रातिमा गाईहरू गयो घरमा। अनि फेरि गाईहरू चढ्यो। अनि रुख चढेर, फेरि रुख चढेर बाघ आयो, बाघ आयो, बुफार बुफार बाघ आयो, सबैहरू मेरो गाईहरू खान्छ भन्यो। अनि सबैजना सुन्यो। अनि गएर गोपी झुकायो। अनि हाँसेर अनि बाघ छैन भन्यो। अनि त्यसरी किन यसो गरे, दुःख दिन्छ, जोरदेखिको दुःख दिन्छ भन्यो। अनि भोलि बिहान उता साँच्ची बाघ आयो। अनि बाघ आयो। अनि सबैजना सुनिन, बुफार बाघ आयो, सबै गाईहरू खान्छ, हाम्रो गाई मर्छ भन्यो। साँच्ची बाघ आयो। अनि बाघले उता राम्रो गाई खायो। अनि त्यसपछि गोपीको बुवा आयो, छिट्टो दौडेर आयो। अनि के गरे गोपी, किन यस्तो गरे भन्यो। अनि बुफा माफ गर्नुहोस्, बुवा माफ गर्नुहोस् भन्यो। अनि माफ गर्नुहोस् रोएर आँसु आयो।
हो र? अनि बाघ चाहिँ खाइदियो, बाघले गाई खाइदियो। हो, अनि सबै मान्छे किन नआएको छोरी लास्टमा?
लास्टमा किनभने यो चाहिँ झुट बोल्ने हो नि।
कसले झुट बोल्यो?
गोपीले।
ए, गोपीले झुट बोल्यो। अनि झुट बोल्या भएर लास्टमा आएन? अनि त्यसो भए के झुट बोल्नु हुँदो रहेछ त?
होइन, किनभने हाम्रो नोस हुन्छ।
बदमास हुन्छ। झुटो बोल्नु हुन्छ त त्यसो भए?
हुँदैन।
That's right. Okay, thank you छोरी।
Welcome.